एउटा सिम्पल मोडिफिकेसनको भिडियो लिएर आएको छु। यो मिररमा चाहिँ नि लाइट कसरी हाल्ने भनेर हैन। यसलाई चाहिँ खासै गाह्रो पनि छैन। लाइक एउटा 40-50 रुपियाँ बत्ती किन्ने हो अनि त्यसलाई चाहिँ नि मिररमा हाल्ने हो। हेर्दाखेरि एकदमै सजिलो देखे नि अलिकति गाह्रो पनि छ। Let's check out कसरी हामीले हाल्न सक्छौँ है। सो अब भिडियो सुरु गरौँ। सुरुमा चाहिँ तपाईँले आफ्नो बाइकको ऐनाहरू झिक्नुपर्ने हुन्छ। ऐना झिक्न त अब सजिलै छ, सायद तपाईँहरूलाई पनि झिक्न आउँछ होला हैन, त्यसको लागि चाहिँ मैले डिटेलमा गइनँ। अनि त्यसपछि ऐना तपाईँले झिकिसकेपछि ऐनालाई चाहिँ नि तपाईँले एउटा प्लास्टिकको नाइफले अथवा यो स्टिकी माउन्ट हुन्छ, अलिक बलियो खालको स्टिकी माउन्टले चाहिँ बिस्तारै ग्यासमा तताएर चाहिँ निकाल्न सक्नुहुन्छ हैन। तपाईँलाई एउटा प्लास्टिकको नाइफ चाहिन्छ। कुनै पनि मेटल सामानहरू युज नगर्नु होला, यो मेटल सामानले निकाल्दाखेरि चाहिँ सिसा एकैछिनमा फुट्छ। सो प्लास्टिकको नाइफ बेटर हुन्छ। मैले पनि प्लास्टिकको नाइफबाट निकालेको हो। यसलाई चाहिँ तपाईँसँग हटगन छ भने पहिला हटगनले मिररको प्लास्टिकलाई चाहिँ नि हिट गरेर, अथवा हटगन छैन भने चाहिँ नि आफ्नै घरको ग्यासमा चाहिँ नि बिस्तारै तताएर साइड साइडमा अलिअलि अलिअलि तताएर पनि बिस्तारै मिररलाई उकाउन सक्नुहुन्छ है। भिडियोमा हेर्नु, तपाईँले देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ आफ्नो ग्यासमा चाहिँ नि तताएर बिस्तारै साइडबाट चाहिँ नि नाइफ हालेर चाहिँ नि निकालेको छु मिररलाई। यो चाहिँ मेरो पुरानो भिडियो भएको भएर यसमा चाहिँ मैले अलरेडी साइड लाइट हालिसकेको छु। यसमा चाहिँ नयाँ साइड लाइट कसरी हाल्ने मैले फेरि सिकाउँदैछु, एकचोटि राम्रोसँग हेर्नु होला। तपाईँले आफ्नो मिरर झिकिसकेपछि यसभित्र पुरै खाली हुन्छ। तपाईँले एउटा मार्केटमा आफ्टर मार्केट एउटा लाइट किन्न पाइन्छ, स्क्रिनमा देखाए जस्तो लाइट किन्नुहोस्। लगभग यो 50 रुपियाँ पर्छ, धेरै पर्दैन। अनि त्यसपछि मिररमा देखाएको जस्तो एउटा एरो चिन्ह बनाउनुहोस् मिररको पछाडि, जुन मैले यता स्क्रिनमा देखाएको छु। यो चाहिँ तपाईँले ब्लेडले कोतारेर अथवा सियोले पनि कोतारेर बनाउन सक्नुहुन्छ। यसरी हेर्दाखेरि चाहिँ तपाईँको भित्र बाहिर सबै देख्नुपर्छ। सो तपाईँले एरो चिन्ह बनाइसकेपछि चाहिँ नि एरो चिन्हको वरिपरि ग्लु लगाउनुहोस्। त्यसपछि एरोको वरिपरि ग्लु लगाइसकेपछि लाइटलाई टाँसिदिनुहोस्। लाइटलाई वरिपरि मजाले फेरि ग्लु लगाएर राम्रोसँग टाँस्नुहोस्। ग्लु लगाएर टाँसिसकेपछि त्यसलाई एकछिन सुक्नको लागि चाहिँ टेप लगाएर राम्रोसँग टाँस्नुहोस्। मिररको पछाडिपट्टि पनि हामीले त्यसरी नै लाइट हाल्न सक्छौँ। मिररको पछाडिपट्टि चाहिँ प्लास्टिक हुन्छ। सो मिररको प्लास्टिकमा चाहिँ हामीले पछाडि प्वाल पार्छौँ। प्वाल पार्नको लागि चाहिँ नि तपाईँले आफूसँग भएको सोल्डिङ आइरन, तातो सोल्डिङ आइरन पनि युज गर्न सक्नुहुन्छ, अथवा तपाईँसँग घरमा कटर छ भने, स्मल साइजको कटर छ भने काटेर पनि बनाउन सक्नुहुन्छ। काटेर बनाउँदाखेरि चाहिँ हामीले लाइटको साइज कत्रो छ त्यही अनुसारको काट्नुपर्छ। मैले चाहिँ यहाँ सोल्डिङ आइरनले चाहिँ बनाएको छु। सोल्डिङ आइरनले प्वाल पारिसकेपछि तपाईँको दायाँ बायाँ भएको प्लास्टिकलाई चाहिँ मजाले ब्लेडले काट्नुहोस्। ब्लेडले काटिसकेपछि त्यसको सर्फेस चाहिँ एकदम क्लिन देखिन्छ। भित्र पनि प्लास्टिकहरू भएको छ भने सबै उकाउनुहोस्। र फाइनलमा चाहिँ तपाईँको मिररको पछाडि यस्तो दुईटा सेप भएको प्वाल देखिन्छ। यसमा यो प्वालमा चाहिँ तपाईँले लाइटलाई चाहिँ नि टाँस्नुहोस्। मिररमा प्वाल पारिसकेपछि चाहिँ यसलाई मजाले टाँस्नुहोस्, गमले अथवा आइरनले पनि टाँस्न सक्नुहुन्छ। मैले चाहिँ नि भिडियोमा देखाए जस्तो दुइटै युज गरेको छु। यसले गर्दाखेरि चाहिँ नि तपाईँको लाइट कहिले पनि खस्दैन। तपाईँले लाइटलाई भित्रबाट ग्लु गरिसकेपछि बाहिरबाट पनि मजाले गम लगाइदिनु होला। हट ग्लु लगाएर चाहिँ नि मिररको र लाइटको सर्फेसलाई चाहिँ एउटै लेभलको गर्नु होला। भिडियोमा देखाए जस्तो गरेर तपाईँले टेप टाँसेर यसलाई भित्र छोडिदिनु होला र टेपको एजबाट चाहिँ मजाले त्यसलाई काट्नु। बत्ती हालिसकेपछि चाहिँ नि तपाईँले बत्तीलाई चाहिँ नि अब तार हाल्नुपर्छ। तार हाल्नको लागि चाहिँ तपाईँले भिडियोमा देखाएको जस्तो साइड लाइटको रबर निकाल्नुहोस्। त्यसमा तिनवटा स्क्रु हुन्छ, तिनवटा स्क्रु निकाल्नुहोस् र एउटा कर्नरमा चाहिँ नि सानो होल गर्नुहोस्, तार छिर्ने सानो होल गर्नुहोस्। त्यसपछि त्यहाँबाट दुईवटा तार प्लस पोजिटिभ र नेगेटिभ दुईवटा तार चाहिँ त्यो होलबाट छिराउनुहोस्। त्यो होलबाट छिराएको तारलाई चाहिँ हामीले साइड लाइटमा जोड्छौँ। तपाईँले मिररभित्र तार छिराइसकेपछि चाहिँ नि एउटा तारमा अर्को फेरि दुईवटा तार जोड्नुहोस्। एउटा तार चाहिँ प्लास्टिकको बत्तीको लागि हाल्न र अर्को तार चाहिँ नि सिसाको बत्तीमा जोड्नको लागि। तारलाई राम्रोसँग जोडिसकेपछि त्यसलाई चाहिँ मजाले टेपले बेर्नु होला। तपाईँले बत्तीको तार राम्रोसँग जोडिसकेपछि मिररको रडमा चाहिँ नि तारहरूलाई मिलाएर टेप लगाउन पनि सक्नुहुन्छ, अथवा मैले भिडियोमा देखाएको जस्तो गरी हिटसिङ्क रबर पनि युज गर्न सक्नुहुन्छ। अनि तपाईँले सिसा हाल्नुभन्दा अगाडि चाहिँ नि आफूले जोडेको तारहरू ठिक छ कि छैन मजाले एकचोटि चेक गर्नुहोला र टेस्ट पनि गर्नुहोला। सबै कुरा सकिसकेपछि तपाईँले मिररको नट राम्रोसँग लगाउनुहोला। त्यसपछि तारलाई टेप गरिसकेपछि रडको रबर पनि हाल्नुहोला। त्यसपछि तपाईँको काम सकिन्छ। तपाईँले कनेक्ट गरेको लाइट ठिक छ कि छैन राम्रोसँग चेक गरेपछि तपाईँले लाइटलाई चाहिँ नि अब जसरी पहिला झिक्नु भएको छ त्यसरी नै हाल्नुहोला। डाइरेक्ट सिसा चाहिँ नि मिररमा नहाल्नुहोला। बिस्तारै मिररको प्लास्टिकलाई तताएर सिसा हाल्नुहोला। बिस्तारै मिररको प्लास्टिक तताएर सिसा हालिसकेपछि तपाईँको साइड लाइट चाहिँ रेडी हुन्छ। त्यसपछि हामीले फेरि त्यसलाई बाइकमा कनेक्ट गर्न सक्छौँ। बाइकमा कनेक्ट गर्न पनि खासै गाह्रो छैन। त्यसको लागि चाहिँ नि तपाईँले अगाडिको साइड लाइटमा कुन तार कहाँनिर छ त्यो खोजेर जस्ट त्यसमा जोडिदिनु मात्र पर्छ। राइट साइडको मिररलाई राइट साइडको लाइटमा जोडिदिनुहोस् र लेफ्ट साइडको मिररलाई लेफ्ट साइडमा जोडिदिनुहोस्। सो भिडियो यति नै हो। भिडियो हेरेर सायद केही कुरा सिक्नुभयो होला। केही कुरा कन्फ्युजन छ भने कमेन्ट गर्दा हुन्छ, म त्यसमा तपाईँहरूलाई बुझाइदिनेछु। यदि तपाईँले यसरी नै साइड लाइट बनाउन खोज्दै हुनुहुन्छ र केही प्रब्लम आयो भने चाहिँ प्लिज कमेन्ट गर्नु, म चाहिँ नि सकेसम्म चाँडै नै रेस्पोन्स गर्नेछु। च्यानललाई चाहिँ नि लाइक, सेयर, सब्सक्राइब गरिदिनु। अरू पनि धेरै भिडियोहरू आउँदैछ है। त्यही हो। Thank you so much for watching video.